तपाईँ हेर्दै सुन्दै हुनुहुन्छ प्रभुको वचन।
सबै मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, जसले प्रभु येशू मसीहलाई विश्वास गर्नुभयो, तपाईहरूलाई यीशुको पवित्र नाममा जय मसीह। र जतिजनाले प्रभु येशू मसीहलाई चिन्नु भएको छैन, तपाईहरूले चिन्ने कोसिस गर्नुहोस्। जो आजसम्म यीशुको अनुयायी अथवा चेला हुनुभएको छैन, तपाईहरू मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ज्ञानी विद्वान बुद्धिजीवीहरू हुनुहुन्छ होला, तपाईहरूलाई नमस्ते। यो धरतीमा हामीले मानव मान्छे भएर जन्मेर आयौँ। हामी आकस्मिक रूपमा यसरी जन्मेर आएका होइनौँ। हामीलाई सृष्टिकर्ता परमेश्वरले आफ्नो असीम सिप अपरिमित ज्ञान बुद्धिबाट उहाँले बनाउनु भएको हो कि परमेश्वरले यो सारा भूमण्डललाई उहाँको सामर्थ्यले सिर्जना गर्नुभएको हो र संसारमै सबै भाषा मध्येमा धेरै भाषामा छापिएको बाइबल, पवित्र शास्त्र बाइबल वचनमा के भनिएको छ भने परमेश्वरले यो भन्नुभएको छ, उहाँले सृष्टि गर्नुभएको कुरामा यो भनिएको छ, पृथ्वी मैले नै बनाएको हुँ र त्यसमा मान्छेलाई मैले सृष्टि गरेको हुँ। मेरै हातले आकाश मण्डललाई फैलाएको हो र त्यसमा सारा तारागणहरूलाई ठिक ठिक समयमा या ठिक ठिक ठाउँमा मैले राखेको छु। अब यो भनिरहँदाखेरि सृष्टिकर्ता परमेश्वरको यहाँनिर कुरा आइरहेको छ। मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो संसार आकस्मिक रूपमा आफसे आफ बनेको होइन, तर सुनियोजित ढङ्गबाट परमेश्वरले सृष्टि गरेको हो भन्ने कुरा पवित्र शास्त्र बाइबलमा लेखिएको छ। र परमेश्वरको परिचय भन्नुपर्दाखेरि पनि यो धरती सारा संसारलाई सृष्टि गर्ने एउटै मात्रै ईश्वर हुनुहुन्छ भनेर बाइबलले जोड दिएको छ। म तपाईँहरूलाई पढेर सुनाउँछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरू मेरो साक्षीहरू हौ, मैले चुनेको दास हौ, तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक भने म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कुनै ईश्वर नै बनिएको थिएन, न त म पछि कुनै हुनेवाला छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने ईश्वर एउटै हो। जुन परमेश्वरलाई मैले विश्वास गरेको छु र अथवा संसारभरिका क्रिस्चियनहरूले जुन परमेश्वरलाई विश्वास गरेको छ, उहाँ परमेश्वरभन्दा अगाडि कुनै परमेश्वर थिएन, ईश्वर थिएन र उहाँ हुनुहुन्छ। अब फेरि यो पछि पनि कुनै ईश्वर हुनेवाला छैन, एउटै मात्रै ईश्वर हो। के संसारका महान व्यक्तिहरूले पनि ईश्वर एउटै छ भनेका छन्, तर दुःखको कुरा के छ भने धेरै भगवान देवताहरूलाई पनि मान्छेहरूले, पृथ्वीको मानिसहरूले विश्वास गरेका छन्। तर मेरो भनाइ के छ भने अनुरोध सारा संसारका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई, एउटा ईश्वरले सारा संसारलाई सृष्टि गर्नुभयो र उहाँको वचनअनुसार सृष्टि गरिएका पृथ्वीभित्र उहाँले नै मान्छेलाई सृष्टि गर्नुभयो भने आफ्नो सृष्टिकर्तालाई पुजौँ, आफ्नो सृष्टिकर्तालाई मानौँ, यो मेरो मान्यता हो। अब येशू मसीहको कुरा गर्नुपर्दाखेरि उहाँ नै परमेश्वरले 300वटा भविष्यवाणी गर्नुभयो कि परमेश्वर मानिसको रूपमा यो धरतीमा आउनेछन्, परमेश्वर मान्छेको चोला लिएर धरतीमा आउनेछन्, परमेश्वरले मान्छेको समानतामा यो धरतीमा आउनेछन् भन्ने भविष्यवाणी आजभन्दा 2018 वर्ष अगाडि, हजारौँ हजार वर्ष अगाडि नै 300वटा भविष्यवाणी गरेका थिए कि सारा संसारलाई सृष्टि गर्ने परमेश्वर मानिसको रूपमा धरतीमा आउनेछन्। कि आज परमेश्वरको वचन पवित्र शास्त्र बाइबल एफिसी 2:7 र 8 पनि यो कुरा प्रष्टसँगले लेखिएको छ। म तपाईँहरूलाई यो शास्त्र पढेर म तपाईँहरूलाई यो प्रुफ दिन चाहन्छु। यहाँनिर भनिएको छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। एउटा कुरा, परमेश्वर चाहिँ 300वटा भविष्यवाणी गरे पश्चात परमेश्वर चाहिँ मान्छेको रूप भइकन यो संसारमा आउनुभयो। यहाँनिर उहाँको वचनमा यो प्रश्न लेखिएको छ। फेरि उहाँले यो फिलिपी 2:8 पनि भन्नुभएको छ, स्वरूपमा मानिस जस्तो भएर मान्छेको स्वरूपमा परमेश्वरले यो संसारमा रूप धारण गरेर आउनुभयो अनि उहाँको नाउँ चाहिँ ईसा मसीह भयो। यसकारण ईसा मसीह नै सृष्टिकर्ता हो भनेर हामी भन्छौँ। अनि यो कुरा बाइबलले पनि प्रुफ दिन्छ। पहिला पत्रुस 1:20 लेखिएको छ, यहाँनिर उहाँ सृष्टिभन्दा अगाडि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभयो।
परमेश्वरको अस्तित्व यो सारा ब्रह्माण्ड सृष्टि हुनुभन्दा पनि अगाडि हुनुहुन्थ्यो, तर मानिसको रूप लिएर चाहिँ आजभन्दा 2018 वर्ष अगाडि प्रभु येशू मसीह आउनुभयो। संसारभरिको विश्वासीहरूले, क्रिस्चियनहरूले किन येशूलाई विश्वास गर्छ भन्दाखेरि प्रभु येशू मसीहले भन्नुभएको छ, म सधैँ पनि जिरहन्छु अनि तिमीहरू पनि सधैँभरि जिरहन्छौ। म मृत्यु पछाडि बौरी उठ्छु, तिमीहरू पनि मृत्यु पछाडि एक दिन बौरी उठ्छौ भनेर उहाँले यो कुरा भन्नुभएको छ। त्यसैले गर्दाखेरि प्रभु येशू मसीह मृत्यु पश्चात जी उठ्नुभएको हो। अनि हामी विश्वास गर्छौँ आफूलाई मृत्युबाट जिलाउन सक्ने परमेश्वरले उहाँलाई विश्वास गर्नेलाई पनि चिहानबाट एक दिन जिलाउन सक्नुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ। अब एउटा कुरा भनिरहँदाखेरि परमेश्वर प्रभु येशू मसीहको अस्तित्वलाई संसारको मान्छेले विश्वास गर्छन्। उहाँ आजभन्दा 2018 वर्ष अगाडि इजरायलको देशमा हुनुहुन्थ्यो। उहाँले आश्चर्यचकित काम पनि गर्नुभयो। उहाँ ऐतिहासिक रूपमा हुनुहुन्थ्यो, शाब्दिक भौतिक रूपमा हुनुहुन्थ्यो। यो कुरा दुई मत छैन, संसारका मान्छेले विश्वास गर्छन्। त उहाँलाई जब मृत्युदण्ड दियो, यसमा पनि संसारका मान्छेले विश्वास गर्छन्। उहाँको मृत्यु भए पश्चात उहाँलाई गाडियो, यो पनि संसारको मान्छेले विश्वास गर्छन्। तर तेस्रो दिनमा बौरिनु भयो भन्ने कुरामा संसारको मान्छेहरूले त्यति विश्वास गर्न तयार छैनन्। यसैले गर्दाखेरि प्रभु येशू मसीह हुनुहुन्थ्यो, पापीहरूको लागि क्रुसमा गएर मर्नुभयो, रगत बगाउनु भयो। यो रगतले मान्छेको पाप क्षमा हुन्छ। पाप क्षमा भएको मान्छे मृत्यु पश्चात उसको आत्मा फेरि पनि ज्यानबाट बौरी उठी अनि स्वर्गमा जान्छन् र अनन्त अनन्तसम्म त्यहाँ रहन्छन् भन्ने कुरामा हामी विश्वास गर्नेहरू जो छौँ। अब हामी यो एकापटो प्रभु येशू मसीह मृत्यु जिती बौरी उठ्नुभयो भनेर हामी विश्वास गर्छौँ, तर यो कुरालाई संसारको धेरै मान्छेले विश्वास गर्न सक्दैन। त्यसैले गर्दाखेरि प्रभु येशू मसीह मृत्यु जिती बौरी उठ्नु भएको हो, अर्थात् मृत्यु पश्चात उहाँ बौरी उठ्नु भएको हो भन्ने कुरा विश्वास दिलाउनको लागि म विश्वका महान वैज्ञानिक र विश्वका महान व्यक्तिहरूको नाम लिएर म दुई चारजनाको उहाँहरूले प्रभु येशू मसीह चाहिँ बिउतिनु भएको हो भन्ने प्रमाण उहाँले जो पेश गरेको छ, यो प्रमाण दिनुभएको छ, यो कुरा म संसारभरिका मेरा दाजुभाइ दिदीबहिनी जसले प्रभुलाई पाउनु भएको छैन भने उहाँहरूलाई म यो दुई चारजना महान व्यक्तिहरूले प्रभु येशू मसीह बिउतिनु भएको हो भन्ने कुराको गवाही दिन चाहन्छु। म सबभन्दा पहिला तपाईँहरूलाई यो भन्न चाहन्छु कि जस्तो यो संसारमा यस्ता महानहरू व्यक्तिहरू थिए, जस्तो म अमेरिकाको कुरा गर्दैछु, अमेरिकामा भएका महान विद्वान अथवा वैज्ञानिकको कुरा म गर्दैछु, अथवा दर्शनशास्त्रीको कुरा म गर्दैछु। डाक्टर अमेरिकन ह्यारी रिमर डिडी हुन् उनी। उनी अमेरिका साइन्स रिसर्च ब्युरोका प्रधान थिए। फेरि पनि म हजुरहरूलाई भन्छु, डाक्टर ह्यारी रिमर उनी डिडी हुन्, अमेरिकन साइन्स रिसर्च ब्युरोको प्रधान हुन्। उनले के भनेका छन् भने प्रभु येशू मसीह बिउतेको हो भन्ने कुरालाई लिएर अनि जति पनि प्रभु येशू मसीहले लेख्नुभएका कुरा, यो नयाँ नियम भयो अनि ओल्ड टेस्टामेन्ट पुरानो नियम भयो, यी कुराहरू लेखिएका कुराहरू जम्मा किताब यहाँनिर 66वटा छन्। यी किताबहरूमा जे लेखेको छ एकदम सत्य छ। यो किताबमा लेखिएको कुनै पनि झुटो छैन। यदि यो 66वटा किताबमा लेखिएका परमेश्वरले लेखेका कुराहरूलाई कसैले त्रुटि देखाएर वैज्ञानिक प्रमाण पुर्याउँछन् भने आजभन्दा 50,000 उहाँले यस्तै इनाम राखेको छ कि करोडौँ डलर, बेलायती डलर इनाम दिनेछ भनेर 27वटा देशलाई आजभन्दा 50 वर्ष अगाडि उहाँले चुनौती दिनुभएको छ। बाइबलमा लेखिएको कुरा कुनै कसैले त्रुटि निकालेर वैज्ञानिक प्रमाण दिन सक्छ भने, प्रुफ गर्न सक्छ भने उसको लागि यो इनाम हो। आज 27वटा राष्ट्रलाई चुनौती दिनुभएको छ, तर आजसम्म कोही कसैले पनि 66वटा किताबमा बाइबलका सानाभन्दा साना कुरालाई त्रुटि देखाएर वैज्ञानिक प्रमाण गर्न सकेको छैन। यो एउटा कुरा हजुरहरूलाई म विश्वास दिलाउन चाहन्छु। मैले यो कुरा भनिरहँदाखेरि अर्को एउटा महान व्यक्तिको मलाई याद आउँछ। लन्डनका प्रख्यात प्रधान न्यायाधीश लर्ड डार्लिङले के भन्नुभएको थियो भने प्रभु येशू मसीह यो पृथ्वीमा थियो भन्ने कुरा इतिहासले प्रमाण दिएको छ अनि मृत्यु जिती बौरी उठ्नु भएको हो भन्ने कुरामा यो सत्य थियो, प्रभु येशू मसीह बिउतिनु भएको हो। यसलाई म पनि सत्य भन्छु। प्रभु येशू मसीह बिउतिनु भएको सत्य कुरालाई असत्य तुल्याउनका निम्ति संसारका कुनै पनि विद्वान न्यायिक सम्पादन मण्डलले प्रभु येशू मसीह बिउतिनु भएको होइन भनेर प्रमाणको घोषणा गर्न सक्दैन भनेर उहाँले ठोका दिनुभएको छ। यो दुईजनाको कुरा भए। अर्को तपाईँहरूलाई म भन्छु, 66 एडीतिर यस्तो एउटा महान व्यक्ति हुनुहुन्थ्यो जसको नाम चाहिँ फ्र्याङ्क मोरिसन। 1630को कुरा रहेछ। फ्र्याङ्क मोरिसन यिनी चाहिँ लन्डनका प्रख्यात अथवा इङ्ल्यान्डका प्रख्यात यिनी चाहिँ वकिल हुन्। यिनले प्रभु येशू मसीह बिउतेको हो भन्ने कुरालाई जोड दिनका निम्ति यिनीहरूले कति खोजी गरे गरे, साँच्चै प्रभु येशू मसीह मृत्यु पछाडि बिउतिनु भएको हो त? आज संसारले प्रभु येशू मसीहलाई मृत्यु पछाडि उहाँ बिउतिनु भएको भनेर भनिराखेको छ भने यो कुरा सत्य हो कि असत्य हो भनेर उहाँले पनि खोजी गरे। त उहाँले जति खोजी गरे उहाँले प्रभु येशू मसीह साँच्चै नै बिउतिनु भएको रहेछ भनेर उहाँले हु मुभ the stone भन्ने किताब लेखेर संसारलाई प्रभु येशू मसीह बिउतिनु भएको हो भनेर प्रमाण दिए। आज अर्को व्यक्तिको मलाई नाम आउँछ, उनी चाहिँ जोसेफ फ्लाभियस हो। उनीले एडी 66मा उनीले पनि जोसेफ फ्लाभियस चाहिँ यहुदी भएको हुनाले गर्दाखेरि मेरो यहुदी जातिहरूले ईसा मसीह चाहिँ मर्यो अनि बिउत्यो भनेर विश्वास गर्छन्, यो कुरो इम्पोसिबल, यो हुन सक्दैन। मेरो यहुदी जातिहरूलाई यो भ्रमका कुरादेखि म फर्काउँछु भनेर उनले प्रभु येशू मसीह मृत्यु पछाडि बिउत्यो नै भएको होइन भनेर एउटा किताब लेख्नको लागि उनले संसारमा धेरै खर्च गरे, संसारमा धेरै दौडे, कति खोज गरे। आखिरीमा उहाँले अन्तिममा एन्टिक्विटिज अफ the Jews भन्ने किताब लेखेर प्रभु येशू मसीह चाहिँ साँच्चै नै बिउतिनु भएको हो रहेछ है भनेर चाहिँ उहाँले एन्टिक्विटिज अफ the ज्युजमा उहाँले लेखेर प्रमाण दिनुभएको छ। अब अर्को फेरि महान व्यक्तिको पनि म याद आउँछ मलाई। उहाँ चाहिँ अमेरिकन व्यक्ति हुनुहुन्थ्यो। अमेरिकामा अक्सफोर्ड युनिभर्सिटी आधुनिक इतिहासका अध्यक्षको रूपमा प्राध्यापक हुनुहुन्थ्यो। उहाँले भन्नुभएको छ, प्रभु येशू मसीह बिउतिनु भएको हो भन्ने कुरामा म पनि विश्वास गर्छु, किनभने म एक दिन प्रभु येशू मसीह बिउतिनु भएको हो भन्ने कुरामा म विश्वास गर्दिनँ थिएँ, मलाई हाँस उठ्थ्यो। तर म यो धरतीमा इतिहास कोर्दाखेरि एउटा चाहिने प्रमाण, त्यो प्रमाणलाई पनि म अनुसन्धान गर्ने म व्यक्ति हुँ। इतिहास लेख्दाखेरि प्रमाण बेगर इतिहास लेखिँदैन, त्यो प्रमाणलाई पनि म जाँच गर्ने व्यक्ति हुँ। मैले यो इतिहासलाई हेरेर लैजाँदाखेरि प्रभु येशू मसीह मृत्यु जिती बौरिनु भएको हो भन्ने सत्य तथ्य इतिहास बाहेक अरू धेरै मैले कुनै पनि इतिहासमा पाएको छुइनँ भनेर उनले ठोकुवा गरेका छन्। यसकारणले गर्दाखेरि मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अर्को एकजना कानुनविदको मलाई याद आउँछ, उनी चाहिँ डाक्टर सिमोन ग्रिनलिफ, उनी अमेरिकाकै हुन्। उनी चाहिँ हार्वर्ड विश्वविद्यालयका चाहिँ कानुन सम्बन्धीका चाहिँ अध्यक्ष थिए उनी, अथवा प्राध्यापक थिए। उहाँले पनि भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने ईसा मसीह मृत्यु जिती बौरी उठ्नु भएको हो भन्ने कुरामा 12 जना प्रेरितहरूले गवाही दिएको कुरालाई मैले सावधानीपूर्वक अनुसन्धान गरेको छु, मैले हेरेको छु के 12 जना प्रेरितहरूले ईसा मसीह बाँच्यो भन्ने कुरा यथार्थ हो, सत्य हो भन्ने कुरालाई मैले सावधानीपूर्वक अनुसन्धान गरेको छु, यसको प्रमाण मैले खोजी गरेको छु र प्रभु येशू मसीह साँच्ची नै मैले वर्षौँ लगाएर खोजी गर्दाखेरि 12 जना प्रेरितहरूले प्रभु येशू मसीह मृत्यु जिती बौरी उठेको हो भन्ने कुरालाई मैले सत्य प्रमाण पाएँ। भनिकन उहाँले पनि डाक्टर सिमोन ग्रिनलिफले पनि यो प्रभु येशू मसीहको मृत्यु जिती बौरी उठ्नु भएको अथवा मृत्यु पश्चात बौरी उठ्नु भएको भनेर उहाँले प्रमाण दिएका कुराहरू छन्। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यहाँनिर परमेश्वरको वचन पढेर म सुनाउँछु। उहाँ जी उठ्नु भएको भन्ने कुरा यहाँनिर प्रष्ट रूपमा लेखिएको छ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर, तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर गर, खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ। परमेश्वरको वचनले भनेको छ प्रभु येशू मसीह तेस्रो दिनमा जीवित भई उठ्नु भएको छ भन्ने किसिमको यहाँनिर ठोकुवा दिएको छ पवित्र शास्त्र बाइबलमा। यही कुरालाई संसारका धेरै विज्ञानहरूले पनि विश्वास गरेका छन्। आज कतिपय मानिसहरूले प्रभु येशू मसीहको कुरा भनिरहँदाखेरि उहाँहरूले विज्ञानका कुराहरूलाई पनि ल्याउँछन्। अथवा प्रभु येशू मसीह जसको पवित्र शास्त्र बाइबलले परमेश्वरले संसारलाई सृष्टि गरे र मान्छेलाई यसरी आफ्नो स्वरूपमा बनाए भन्ने कुराहरू भनिरहँदाखेरि विज्ञानहरूले त मान्दैन नि यो कुरालाई, डार्विनको सिद्धान्तले मान्दैन नि यो भनिकन धेरै मान्छेले भन्छन्। संसारका वैज्ञानिकहरू, धेरै विज्ञानहरूले प्रभु येशू मसीहलाई विश्वास गरेका छन्। यो कुरा भनिरहँदाखेरि म न्युटनको कुरा भन्न मन लाग्छ। सर आइजक न्युटनले गुरुत्वाकर्षणको पत्ता लगाए। न्युटनले प्रभु येशू मसीहको अस्तित्वलाई विश्वास गरेका थिए। न्युटनले भन्थे, यो संसारको पापीहरूलाई पापबाट मुक्ति दिने, मृत्यु पछाडि स्वर्ग लाने म विश्वास गर्छु भनेर आइजक न्युटनले भन्नुभएको थियो। मलाई याद आउँछ निकोलस कोपर्निकसले पनि प्रभु येशू मसीहको अस्तित्वलाई स्वीकार गर्नुभएको थियो, जसले पृथ्वी गोलो छ भनेर संसारलाई बताइदिए। उहाँले पनि प्रभु येशू मसीह 3 दिनको दिनमा बिउतिनु भएको हो, संसारको पापीहरूलाई पापबाट मुक्ति दिन्छन्, मृत्यु पछाडि उसको आत्मालाई स्वर्गमा लान्छन् भनेर उहाँले पनि यो कुरालाई विश्वास गर्नुभएको थियो। मलाई याद आउँछ जोन केप्लर, जो उनी जर्मनका हुन्, उहाँले पनि प्रभु येशू मसीहलाई 3 दिनको दिनमा उहाँ बिउतिनु भएको थियो र जसले उहाँलाई विश्वास गर्छ मृत्यु पछाडि उसको आत्मालाई पुनर्जीवित बनाई अनन्तको ठाउँमा लान्छ भनेर जोन केप्लरले पनि वैज्ञानिकहरूले भनेका थियो। मलाई याद आउँछ फ्रान्सको लुई पास्चर, जसले पनि आज संसारभरि काउपक्स विभिन्न किसिमको चाहिँ यो भाइरलहरूले मान्छे युरोपमा करोड मान्छे मरिरहेका थिए। आज लुई पास्चरले ती सबै मान्छेहरूको ज्यान बचाउनका निम्ति एउटा दबाईको आविष्कार गरे। उनी महान व्यक्ति हुन् फ्रान्सका लुई पास्चर, जसले प्रभु येशू मसीह यो धरतीमा हुनुहुन्थ्यो, उहाँ पापीको लागि मर्नुभयो अनि तेस्रो दिनमा उहाँ गाडिनुभयो अनि तेस्रो दिनमा उहाँ बिउतिनु भयो भन्ने कुरालाई उहाँले पनि विश्वास गरेका छन्, लुई पास्चरले पनि। यसकारण संसारका वैज्ञानिकहरूले यसरी परमेश्वरलाई विश्वास गरेका छन्, प्रभु येशू मसीहको अस्तित्वलाई विश्वास गरेका छन्। प्रभु येशू मसीह तेस्रो दिनमा बिउतिनु भयो भन्ने कुरामा दुई मत छैन, उहाँहरूले यसरी विश्वास गरेका छन्। आज म तपाईँहरूलाई एउटा कुरा फेरि म भन्न चाहन्छु कि इङ्ल्यान्डको एडवर्ड जेनर, जसले 700देखि लिएर 800सम्ममा मान्छेले यो युरोपमा 6 करोड मान्छे मरिसकेका थिए। जो एडवर्ड जेनरले दबाई आफ्नै छोरामा आविष्कार गरेर परीक्षण गरेर अनि यो काउपक्सलाई पृथ्वीबाट हटाए। उनी विश्वको एउटा महान वैज्ञानिक हुन् एडवर्ड जेनर। उहाँले पनि प्रभु येशू मसीहको अस्तित्वलाई विश्वास गरेका थिए। सृष्टिकर्ता परमेश्वर मानिस भएर आए, पापीहरूको लागि क्रुसमा गएर रगत बगाए। यो रगतले मान्छेको पाप क्षमा हुन्छ, पाप क्षमा भएको मान्छे मृत्यु पश्चात चिहानबाट पनि एक दिन बौरी उठेर स्वर्गमा जान्छन् भन्ने कुरा उहाँले पनि विश्वास गर्नुभएको थियो। मलाई याद आउँछ रेने स्कार्ट्सको, उहाँ चाहिँ एउटा फ्रान्सका महान वैज्ञानिक हुन् रेने स्कार्ट्स। अब उनले पनि प्रभु येशू मसीहको अस्तित्वलाई विश्वास गरेका थिए। उनी यति महान थिए रेने स्कार्ट्स, उनी खगोलविद हुन्, उनी भूगोलविद हुन्, उनी शरीर विज्ञानविद हुन्, उनी तथा दार्शनिक हुन्। यति महान ठुला वैज्ञानिक रेने देसगार्डले पनि प्रभु येशू मसीहको अस्तित्वलाई विश्वास गरेको थियो। प्रभु येशू मसीह पक्का संसारको पापीहरूको लागि उहाँ ईश्वर भए तापनि मान्छेको रूपमा आएर क्रुसमा गएर मर्नुभयो, रगत बगाउनु भयो। यो रगत जसले विश्वास गर्छ अनि उसको पाप धोइन्छ। पाप धोएको मान्छे मृत्यु पश्चात पनि एक दिन परमेश्वरको आगमनको दिन फेरि जी उठेर अनन्तको ठाउँमा बस्छ भनेर रेने देसगार्ड्स विश्वका महान वैज्ञानिक जसले उहाँले पनि विश्वास गरेका थिए। यसकारण डार्विनको कुरा मान्छेहरूले धेरै गर्छन्। डार्विनको विकासवादको सिद्धान्तले मान्छे परमेश्वरले सृष्टि गरेको होइन भनेर मान्छेले धेरै उहाँको यो किताबलाई उहाँलाई विश्वास गर्छन् अथवा पछ्याउँछन्। तर डार्विन नास्तिक होइन। डार्विनको जीवनी मैले तिनवटा पढ्दाखेरि डार्विनले भनेको छ, म ईश्वरले पुकार गर्छु तर मेरो घरमा बस्ने नोकर चाकरले भगवान्ले पुज्छ भनेर भनेको छन्। होला परमेश्वरले सृष्टि गरेको हो भन्ने सन्दर्भमा अन्यल परे, उनीले खोज गरे जाति उपजाति यसरी भए भने, तरै पनि डार्विन भुलमा थिए भन्ने कुरा जब उनले प्रभु येशू मसीहको सत्य तथ्यलाई बुझे, औपचारिक रूपमा प्रभु येशू मसीहलाई विश्वास गरे, त्यस पछाडि उनले भनेको छन् कि बुद्धि नपाकेको मान्छे म हो भनेर। यसकारण डार्विन पनि प्रभु येशू मसीहलाई आखिरी घडीमा विश्वास गर्नु पर्यो। डार्विन विश्वासी भएको हो अथवा डार्विनले क्रिस्टलाई विश्वास गरेको हो भन्ने कुरा हिमाल चाहिँ अचल सत्य उपार भन्ने किताबले प्रमाण दिएको छ। दाजुभाइ दिदीबहिनीहरू, डार्विन पनि प्रभु येशू मसीहको चेला भएका छन्। आज मान्छेहरूले डार्विनको कुरा लिएर डार्विनको नास्तिकवादलाई पछ्याएर आफ्नो आत्मालाई सर्वनाश गरिरहेका छन्, तर डार्विन आफैले आफ्नो पापलाई भुल मानि लिइसकेका छन्। यो डार्विन कसरी क्रिस्चियन भयो भन्ने सन्दर्भमा चाहिँ हिमाल चाहिँ अचल सत्य अपार भन्ने किताबले प्रमाण दिएको छन्। यसकारण दाजुभाइ दिदीबहिनीहरू, आज संसारमा संसारका दार्शनिकले होस् या संसारको महान वैज्ञानिकले होस्, प्रभु येशू मसीहलाई विश्वास गरेको अवस्था छ। म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु, मैले यति धेरै तपाईँहरूलाई प्रमाण दिएँ कि यति धेरै महानहरूको कुराहरू मैले गरिदिएँ कि मेरो आफ्नो लागि, हजुरहरूको लागि अब कम्ती नै भए तापनि मेरो लागि मैले धेरै कुरा तपाईँहरूलाई बताएँ। तपाईँहरूले प्रभु येशू मसीहलाई विश्वास गर्नु, उहाँको रगतबाट पाप धोइनु, त्यस्तो व्यक्ति मरेपछि अनन्तको स्वर्गमा जान्छ भनेर परमेश्वरको वचनले प्रष्ट रूपमा भनेको छ। यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो एउटा संसारलाई एउटा पापबाट मुक्ति दिन, मृत्यु पछाडि आत्मा स्वर्ग लानका लागि प्रभु येशू मसीह आउनुभएको हो। प्रभु येशू मसीहलाई धेरै संसारका मानिसहरूले अनुसन्धान गरे, खोज गरे, के यीशुले भनेको कुरा सत्य हो भनेर। हुन सक्ला म एउटा सर्वसाधारण मान्छेले मैले कसै कुनै प्रचारकले भनेको कुरा मैले विश्वास गरेँ, तर मैले अघि जति भने यो साइन्टिस्टहरूले, यो दार्शनिकहरूले एक एक प्रमाण नपाइकन उनीहरूले कुनै कुराले विश्वास गर्दैनन्। यति धेरै न्युटनले कसरी विश्वास गर्यो, लुई पास्चरले कसरी गर्यो, रेने डिस्कार्ट्सले कसरी गर्यो, एडवर्ड जेनरले कसरी गर्यो, याद गर्नु दाजु, जोन केप्लरले कसरी गर्यो, निकोलस कोपर्निकसले कसरी गर्यो। आज अरू वैज्ञानिकहरूले पनि प्रभु येशू मसीहको अस्तित्वलाई, अर्थात् संसारकै मुक्तिदाता उहाँ हुनुहुन्छ, ईश्वर उहाँ हुनुहुन्थ्यो, उहाँको असीम अपरिमित ज्ञान बुद्धिबाट संसार बनिएको भन्ने कुरामा उहाँहरूले विश्वास गरिसकेको छ। यसकारण म पनि उहाँहरूको कुरा सुन्दाखेरि मेरो अझै ईश्वरप्रति मेरो आस्था र विश्वास चुलिएर पोखिन्छ। यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो संसारमा एउटै मात्रै मुक्तिदाता हो कि परमेश्वरको वचन पवित्र शास्त्र बाइबलले भनेको छ प्रेरित 10:36 उहाँ सबैका परमेश्वर हुनुहुन्छ। यो संसारमा यस्तो सबैको परमेश्वर भन्न सकिँदैन। जस्तो मुस्लिमहरूमा सबैको अल्लाह भन्ने कुरा त्यहाँनिर सुनिँदैन। जस्तो नेपालमा हिन्दू धर्म मान्छन्, हिन्दूका परमेश्वर पनि सबैका भन्न त्यहाँनिर सक्ने अवस्था छैन। बौद्धिस्टमा पनि सबै संसारभरिका मुक्तिदाता चाहिँ बुद्ध हो भनेर भन्न सक्ने स्थिति छैन। मुस्लिमहरूले पनि संसारभरिका अल्लाह भनेर भन्न सक्ने स्थिति छैन। तर परमेश्वरको वचन पवित्र शास्त्र बाइबलमा ईसा मसीहले भनेको छ, उहाँ क्रिस्चियनहरूको मात्रै होइन, सारा संसारभरिका मुक्तिदाता हुनुहुन्छ। जो कोहीले उहाँलाई मुक्ति माग्छ भने, मुस्लिम आउँछ भने पनि उहाँले मुक्ति दिन चाहनुहुन्छ, प्रेम गर्नुहुन्छ, मृत्यु पछाडि स्वर्ग जाने अवसर दिनुहुन्छ। जति कसैले बुद्धिस्टहरू पनि मुक्तिदाताको रूपमा आउँछन् भने प्रभु येशू मसीहले घृणा गर्नुहुन्न, उहाँलाई प्रेम गर्नुहुन्छ, उसको पाप क्षमा गरी मृत्यु पछाडि उसको आत्मालाई स्वर्ग जाने प्रबन्ध गरिदिनुहुन्छ। जो कसै हिन्दू दाजुभाइहरू आउँछन् भने पनि प्रभु परमेश्वरले घृणा गर्नुहुन्न, प्रेम गर्नुहुन्छ, उसको पाप क्षमा गरी मृत्यु पश्चात स्वर्ग जाने प्रबन्ध उहाँले गरिदिनुहुन्छ। यसकारण संसारका मुक्तिदाता एउटै हुन्छ, जो परमेश्वर सारा ब्रह्माण्डलाई सृष्टि गरेर धरतीमा आउनुभयो। मैले अघि भनिसकेको छु, उहाँको नाउँ यीशु मसीह रह्यो, उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, 3 दिनको दिनमा बिउतिनु भयो। बिउतेका कुराहरूलाई आज विज्ञानहरूले प्रमाणित गरेको कुरा पनि मैले भने। हजुरहरूले यो कुरालाई अब सुन्नुहोस् अनि यीशुको बारेमा खोजी गर्नुहोस् कि तपाईँले शान्ति पाउनुहुन्छ, तपाईँले मुक्ति पाउनुहुन्छ, मृत्यु पश्चात तपाईँ अनन्तको स्वर्गमा जानुहुन्छ। किनकि प्रभु येशू मसीह मरेर बिउतिनु भयो, यसरी आफू मरेर बिउताउन सक्ने ईश्वरले मात्रै अथवा यीशुले मात्रै मरेका क्रिस्चियनहरूलाई बिउताउन सक्नुहुन्छ। यहाँ परमेश्वरको वचन पवित्र शास्त्र बाइबलमा पहिलो थेसलोनिकी 4:16 मा म तपाईलाई पढिदिन्छु यहाँनिर, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरूलाई पहिले उहाँले बौराउनुहुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू मसीह मरेर बौरिनु भयो, यसको प्रमाण प्रुफ पुगेको छ। उहाँ परमेश्वरले मात्रै मरेका क्रिस्चियनहरूलाई बिउताएर स्वर्गमा पुर्याउन सक्नुहुन्छ। यो अवसर, यो मौका अहिले नै छ, अनुग्रहको समय भनिन्छ। तपाईहरूले प्रभु येशू मसीहलाई विश्वास गर्नुहोस्, उहाँ दयालु हुनुहुन्छ। जुनसुकै धर्मको होस् तपाईँ आउनुहोस्, चाहे तपाईँ नास्तिक होस् आउनुहोस्, येशूलाई विश्वास गर्नुहोस्, तपाईँको पाप उहाँले क्षमा गर्नुहुन्छ। मृत्यु पछाडि तपाईँको आत्मालाई अनन्तको स्वर्गमा लानुहुन्छ। त्यहाँ फेरि रोदन हुँदैन, त्यहाँ पीडा हुँदैन, त्यहाँ शोक हुँदैन, त्यहाँ कष्ट हुँदैन। त्यहाँ चाहिँ सधैँभरि जिएर बस्ने स्थानमा परमेश्वर प्रभु येशू मसीहले लानुहुन्छ। यो मेरो जति पनि भनाइ छ, मैले प्रभु येशू मसीह यो संसारमा हुनुहुन्थ्यो भन्ने कुरा मैले बताएँ, उहाँ मर्नु भएको हो भन्ने कुरा बताएँ, उहाँ जी उठ्नु भएको छ भन्ने कुरा मैले बताएँ। जी उठ्नु भएको छ भन्ने कुरामा जतिजना विज्ञानहरू, वैज्ञानिकहरूले, दार्शनिकहरूले अथवा संसारका विद्वानहरूले जो उहाँहरूले प्रमाण दिएका छन्, यो कुरा मैले पेश गरेँ। यी सबै कुराहरूमा मैले भनेको कुराहरू प्रभु येशू मसीहको आशिषले, प्रभु येशू मसीहको दयाले जतिजनाले प्रभुलाई पाएको छैनन् उहाँहरूले बुझ्न सकुन्, प्रभुलाई चिन्न सकुन्। र यो मेरो थोरै प्रचारको जुन एउटा मैले अवसर पाएँ, यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह, नमस्कार।